किन छैन? हिजो हाम्रा आमाहरूले गरेका, बुवाहरूले गरेका चिजहरू आज हट्दै गए। ती चिजको सबैको केन्द्रबिन्दु मोबाइल बन्यो। आज साँच्चै खाना खुवाउन पर्यो, मोबाइल चाहिएको छ। यो कता कता यो घोप्टे युगले तपाईँको चाहिँ जित्यो कि जस्तो लागेको छ। माटो समातिदिने हो भने, फुल लगाइदिने हो भने ती सुन्दरताले गर्दा उनीहरूको जीवन पनि फुल जस्तै बन्न जान्छ, राम्रो बन्न जान्छ। त्यही भएर आज यी शिक्षाहरूको कमी भएको। किन बिर्सिनु भएन? अब त सोच त परिवर्तन भयो, म नाकैबाट भात खान्छु भन्नु भएन, खाना त मुखैबाट खाने हो। चामलै खान्छु म, प्लास्टिकका चामल खान्छु भन्नेतिर जानु भएन। र कमसेकम यसलाई कसरी उ गर्नु छ, अहिलेको प्रविधिले यसलाई कसरी हलुका बनाउने, कसरी सहज बनाउने, यसको टेक्नोलोजीलाई कसरी विकसित गर्ने भन्ने सोच बढाएर लानुपर्छ।
यो देशमा सम्भावना छैन भनेर झोला बोकिरहेका छन्, ठुलो प्लेन चढिरहेका छन् ती युवाहरू।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। हामीले कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी अर्को विशेष कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। कार्यक्रम कर्मका कुराले विशेष व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज मैले एउटा त्यस्तो व्यक्तित्वलाई यहाँ उपस्थित गराएको छु जसले आफ्नो जीवनमा लामो समयसम्म माटोसँग जोडिएर आफ्नो जीवनलाई सफल बनाउन सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ, जसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेर धेरै ठाउँमा माटोको विषयमा तालिमहरू दिइसक्नु भएको छ। धेरै कृषकहरूको जीवन परिवर्तन गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याइसक्नु भएको छ। आजको त्यस्तो विशेष व्यक्तित्व हुनुहुन्छ, मातृभूमि कृषि सामग्री उद्योगका प्रोप्राइटर पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व विष्णु प्रसाद चापागाईज्यूलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, Thank you.
सर, हजुरलाई स्वागत छ। आज यो देशको माटो बिग्रिएको अवस्था छ, यो माटोलाई उपचार गर्न जरुरी छ, यो माटोलाई पहिलाको अवस्थामा फर्काउन जरुरी छ भनेर हजुरले लामो समयदेखिबाट यस क्षेत्रमा काम गरिरहनु भएको छ। हजुरको यो असल कर्मको उच्च सम्मान गर्दै के साँच्चै माटो आज रोगी भएकै हो त?
हजुर, यो एकदम तपाईँले गम्भीर प्रश्न सोध्नुभयो र आज लगभग अत्याधिक रसायन विषादीका कारणले आज यो धरती बिरामी भएको छ र हामी धरती बिरामी, माटो बिरामी हुनका साथसाथै आज लगभग हेर्नुहुन्छ भने अधिकांशका घरहरूमा रोग भित्रिरहेको छ, हस्पिटलहरूमा चाप बढिरहेको छ। यसको मूलत जड नै आज हाम्रो खानामा स्वास्थ्यपन छैन र जुन स्वास्थ्यपन खाना नभएको कारणले गर्दा आज माटो मात्रै होइन, माटोका कारणले आज यो जुन मर्त्यलोकमा, यो नेपालमा जुन रहने मानिसहरू, पशु पन्छीहरू सबै नै अशक्त अवस्थामा छन्। त्यस कारणले अबलाई यदि हामी माटो बचाउन सकेनौँ, माटोमा अन्धधुन्ध किसिमले रसायन मलहरू, विषादीहरू यस्ता प्रकारका तत्त्वहरू प्रयोग गर्दै गयौँ भने अबको ठुलो सुनामी, हाम्रो ठुलो रोगको अवस्था आउने भनेकै माटोबाट हो। त्यही भएर हामी सम्पूर्ण सबै किसान दाजुभाइहरू, आज राज्यका निकायका व्यक्तित्वहरू सबैले माटो बचाउनुपर्छ भन्ने अभियानमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुरले यस क्षेत्रमा काम गर्नुभएको कति समय भयो?
लगभग मैले 2065 सालदेखि म यो अर्ग्यानिक सेक्टरमा काम गरेको थिएँ र नेपालमा आएर 2070 सालदेखि अहिले निरन्तर रूपमा माटोमा नै खेलिरहेको छु। माटो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग 70 जिल्लामा मैले माटो परीक्षण गर्दै हिँड्ने अवस्थामा छु भने माटो बचाउनुपर्छ भन्नाका कारणले एउटा अभियन्ताकै रूपमा लागिरहेको छु।
हजुरले एउटा अभियन्ताको रूपमा यो काम गरिरहँदा कृषकहरूले, आम जनताले हजुरहरूलाई कस्तो दृष्टिले हेर्नुहुन्छ हजुरले त्यो सिकाउन जाने क्रममा?
होइन, किसानहरू त अत्यन्तै खोजीमा हुनुहुन्छ। उहाँहरू किसानहरू साँच्चै इनोभेटिभ हुनुहुन्छ। हामी जाँदाखेरि उहाँहरूले राम्रो रेस्पोन्स हामीसँग गर्नुभएको छ। हामी निजी व्यक्तित्वहरू, सरकारी व्यक्तित्वहरू, सहकारी व्यक्तिहरू सबै एक आपसमा मिलेर अगाडि बढेर किसानहरूलाई सरल तरिकाले, सहज तरिकाले उत्पादन गर्न यदि माटोमा शक्ति भर्न सक्यौँ, यो माटोलाई पहिलेकै अवस्थामा फर्काउन सक्यौँ भने यी फलाउने अन्नहरू माटोले आफै फलाउँछ। आज किसानले फलाइएको अवस्थामा छ र आफूले फलाउँदाखेरि विभिन्न किसिमका विषादीहरू, विभिन्न किसिमका रसायनहरू प्रयोग गरिएको छ भने यदि माटोलाई बचाउन सक्यौँ, यसको उर्वरा शक्तिलाई हामीले मजबुत बनाउन सक्यौँ र माटोलाई राम्रा तत्त्वहरू दिन थाल्यौँ भने माटोले फलाउँछ र त्यो फलाउने क्रममा आज हामीलाई पुग्दै गर्दाखेरि यी चिजहरूले मानवलाई मात्रै होइन पशु पन्छीलाई पनि असर गरिएको छ, बोट बिरुवालाई पनि असर गरेको छ भन्दा उहाँहरूले एकदमै राम्रो रेस्पोन्स गरेर सर हामीले के गरौँ, कसरी अगाडि बढौँ भनेर उहाँहरूको राम्रो रेस्पोन्स पनि छ।
हजुरले यो माटोको क्षेत्रमा नै मैले काम गर्नुपर्छ, यो माटोलाई बचाउन जरुरी छ भन्ने किसिमको भाव कहिले हजुरको मनमा ठ्याक्कै आयो, मलाई भनिदिन सक्नुहुन्छ?
लगभग हामी एउटा रोजगारको अवस्थामा आउँदै गर्दा मैले एउटा मेरो चितवन जिल्लामा सानो एउटा विद्यालय सञ्चालन गरेर बसिरहेको अवस्थामा मलाई एक्कासी कसरी आयो भने मैले एउटा सानो एरियामा बसेर मात्रै हुँदैन, ममा जुन विज्ञता छ यसले चाहिँ भोलि हामी जस्तो व्यक्तित्व खोजिरहेको छ, नेपाल आमा रोइराख्नु भएको छ भन्ने जब मेरो आत्मामा लाग्यो, त्यो आत्मामा लागिसकेपछि अब माटो बचाउनुपर्छ, हामीले अब यो अभियानका रूपमा हिँड्नुपर्छ। देशमा माटो बच्यो भने हामी सबै बाँच्छौँ, हामी निरोगी हुन्छौँ। जब हामीले स्वस्थ खाना खान्छौँ हाम्रो विचार पनि स्वस्थ हुन्छ, त्यस कारणले राष्ट्र निर्माणमा पनि सहयोग हुन्छ भन्ने मेरो मनमा खड्किएको कारणले गर्दा म करिब करिब 10-12 वर्ष अगाडिदेखि माटो बचाउनुपर्छ भन्ने सोचमा अगाडि बढेको।
हजुरको यो सोचलाई सार्थकतामा ल्याइसक्नु भएको ज्वलन्त उदाहरण त हामीले देखिसकेका छौँ, यो समाजले पनि देखिसकेको अवस्था छ। हजुरले यो कर्म गरिरहँदा राज्यको तर्फबाट के कस्ता किसिमका सहयोगहरू भएका छन्?
यस्तो छ, राज्यको तर्फबाट सहयोग भएको छ भएको छैन हामी भन्दैनौँ, किनभने हरेक जिल्लामा जाँदा पहिला हिजोका दिनमा ज्ञान केन्द्र कृषिका कार्यालय नहुँदा कृषि विकास कार्यालयले हामीलाई भरपुर सहयोग गरेको छ। नेपाल सरकारको माटो निर्देशनालयका विज्ञहरू साथीहरूले सहयोग गर्नुभएको छ र हरेक अहिले स्थानीय क्षेत्रहरूमा उहाँहरूले ल्याएका चिजहरू राम्रा हुन्, यी चिजले परिवर्तन गर्न सकिन्छ भनेर आज हामी राज्यसँग छौँ, राज्य हामीसँग छ र हामीले राज्यले हामीलाई सहयोगै गरेन भनेर दोष लाउन हामी सक्दैनौँ, किनभने उहाँहरूले एउटा जिल्लामा एउटा व्यक्ति दुईटा व्यक्तिले यत्रो सक्ने होइन, हामी जस्तो सबैलाई मिलाएर लाने क्रममा उहाँहरूको रोल चाहिँ मलाई जहाँसम्म लाग्छ पोजिटिभ नै छ जस्तो लाग्छ।
राज्यले खेलेको रोल अत्यन्तै राम्रो छ, तर अलिकति जनशक्ति अलिकति कमी भएको हो। यो जनशक्तिलाई अलि बढाउन सकेको खण्डमा अझै यसले चाहिँ राम्रो गर्न सक्ने थियो भन्ने चाहिँ सरलाई लागेको अवस्था हो।
मैले राज्यसँग के हो भने राज्यले पनि अब अर्ग्यानिजममा जानुपर्छ, अब उहाँहरूसँग बढीभन्दा बढी रसायनकै कुराहरूमा बढी फोकस हुनुहुन्छ र राज्यले रसायनलाई पनि नापेर प्रयोग गर, तिम्रो बालीमा कति आवश्यकता हो त्यो बालीको लागि प्रयोग गर भनेर राज्यले एकतर्फी बोलिराखेको छ। तपाईँ हामी सुनिरहेका छौँ मिडियाहरूमा पनि अब विषादीले यो गर्यो त्यो गर्यो, यो सजग हुनुहोस् भनिराखेको छ। हुनसक्छ किसानहरूमा एउटा जनचेतनाको कमी होला, अथवा मैले उत्पादन गरेको चिज बिक्दा फेरि अर्को जिल्लाका मान्छेलाई असर गरेर के भयो भन्ने स्वार्थ होला। यी सबै कुराहरू हामीले बुझाउन सक्यौँ भने र राज्यको पनि त्यो पोलिसीले जुन अहिले मिडियामा राज्यले जति कुराहरू गरेका छ, जुन जिल्लाहरूमा उहाँहरूले गर्नुभएको छ, त्यो कुरालाई चाहिँ हामी व्यापक तरिकाले सबै तहका सहकारी, सरकारी र हामी निजी क्षेत्रका मान्छेहरूले एउटा मार्गनिर्देशन मान्यौँ भने राज्यको पनि यो कुराहरू नराम्रो हो भनेर भन्न सकिँदैन।
जसले आफूलाई लामो समयदेखिबाट कृषि क्षेत्रमा लगाइरहनु भएको छ र जस माटोसँग जोडिएर काम गर्न चाहिरहनु भएको छ, तर उहाँहरूले त्यस्ता हजुर जस्ता व्यक्तित्वहरूलाई भेट्न पाउनु भएको छैन, ती व्यक्तिहरू हजुरसँग जोडिएर कसरी काम गर्न सक्ने अथवा हजुरको संस्थासँग जोडिएर कसरी काम गर्न सक्लान्?
हामीले लगभग हाम्रो एउटा मोडलमा, हाम्रो एउटा रुलमा हामी के भनिरहेछौँ भने हामी डाइरेक्ट एग्रोभेटहरूसँग भन्दा राज्यका निकायहरूसँग, साना किसानहरूसँग, अनि जब अहिले भयो स्थानीय सरकारहरूसँग, प्रदेशीय सरकारहरूसँग, केन्द्रीय सरकारहरूसँग एउटा सहकार्य गरेर अगाडि जानुपर्छ र आफ्नो स्वार्थ मात्रै होइन, यो माटो बचाउनुपर्छ भन्ने यो किसिमले हामी यदा कदा जति सक्यौँ त्यति प्रचारमा, यदा कदा जति हामीसँग कन्ट्याक्ट भयो त्यही अवस्थामा हामी अहिले सानो धेरै ठुलो ऊ पनि होइन, हामी सानो उसमा चाहिँ गर्दा पनि लगभग लगभग हामी जति जिल्लाहरूमा हामीलाई समेट्नु भएको छ सङ्घ संस्थाहरूले त्यसलाई गर्दा त्यसरी मिलेर एक आपसमा हातेमालो गरेर हामी काम गरेका छौँ, तालिमहरू चलाएका छौँ, माटो परीक्षणका तालिमहरू सिकाएका छौँ सङ्घ संस्थाहरूलाई, त्यसरी अगाडि बढेका छौँ र त्यही क्रममा चलिरहेको छ।
यो माटो रोगी छ अथवा सही छ भनेर जान्नको लागि हामीले के कस्ता चाहिँ प्रविधिहरूको चाहिँ प्रयोग गर्ने गर्छौँ?
माटो रोगी छ अथवा माटो रोगी छैन, माटोको अवस्था कस्तो छ भनेर हामीले सबैभन्दा अगाडि त माटोको पिएच हेर्ने गरिन्छ। उसको अवस्था कस्तो छ, अम्लीय छ कि अत्याधिक बढी रसायनहरू प्रयोग गरिएका, विषादीहरू प्रयोग गरिएका, यस्ता चिजहरूले गर्दा माटोमा अम्लीयपन बढ्दै जाँदा ऊ रोगी अवस्थामा आएको छ। अथवा कतिपय ठाउँहरूमा हुन त भेटिएको छैन, क्षारीय माटो भएर खेती नै नभएको अवस्था त भेटिएको छैन, प्राङ्गारिकहरू प्रशस्तै भएर मलै मल भएको त अवस्था देखिएको छैन। र हामीले सुरुमा माटोको अवस्थै हेर्ने हो भने माटोको पिएचको हामी हेर्छौँ। पिएच हेरिसकेपछि हामी बालीमा चाहिने आवश्यक खाद्य तत्त्व पुगेको छ पुगेको छैन भनेर हामी केमिकलहरूलाई रियाक्सन गराएर नाइट्रोजन, फस्फोरस, पोटासहरू हेर्ने क्रमहरू हेरिन्छ। कतिपय ठाउँहरूमा अर्ग्यानिक म्याटर भनेको माटोको चाहिँ मुटु हो। जब मुटु नै राम्रो छैन भने त्यो शरीर कसरी राम्रो होला? त्यो भएर अर्ग्यानिक म्याटरमा पनि तपाईँको कम्तीमा 2.5 देखि 5% हुनैपर्छ। त्यो चिजलाई पनि हामी प्राङ्गारिक पदार्थ प्रयोग गरेर पशुपालनमा राम्रो किसिमले किसानहरूले राम्रो तरिका अपनाउनु पर्यो, गोठ सुधारका कार्यक्रमहरू ल्याउनु पर्यो। ती किसिमले जाँदै गर्नुभयो भने हामीले त्यसलाई चाहिँ बिस्तारै त्यसको डेफिनेसन हेरेर सुधार्न चाहिँ सक्छौँ। फेरि
भनेको माटोलाई पहिलाको अवस्थामा ल्याउन सकिन्छ।
हुन्छ हजुर।
र यो फेरि चाहिँ कस्तो हो भन्दा अम्लीय भयो, क्षारीय भयो भने विभिन्न तत्त्वहरूलाई ल्याएर पहिलाको अवस्थामा ल्याउन सक्छौँ, तर त्यसको लागि चाहिँ हामीले केमिकलहरूको प्रयोग चाहिँ कमी गर्नुपर्ने अवस्था हो।
केमिकल रसायनहरूलाई कन्ट्रोल गर्ने, आवश्यक अनुसार मात्रै रसायन दिने, माटोमा चुनाहरूको प्रयोग गर्ने, क्याल्सियमहरूको प्रयोग गर्ने। हामी के छ भने नेपालमा हामी मल भन्छौँ, मल भनेर लगभग युरिया, डिएपी, पोटास भएन, यदा कदा थोरै गोबरहरू, पिसाबैलाई त कलेक्सन गर्ने त्यति अझै ऊ बनिसकेका छैन, गोबरसम्म लगेर हाल्ने काम गरिन्छ। पोटासका रूपमा चाहिँ खरानी सरानी बरु हावाले उडाएर जान्छ, हामी बारीमा त्यति प्रयोग गर्दैनौँ। र साँच्चै भन्ने हो भने जमिनलाई तटस्थ राख्नका लागि, जमिनको उर्वरा शक्ति बढाउनका लागि कृषि चुनाहरू प्रयोग गर्नुपर्छ। कृषि चुना पनि दुई किसिमको चुनाहरू हुन्छ। गुम्साउन किसानसँग समय छ, यदि 21 दिन 22 दिन उसलाई गुम्साउँछ भने उसले काँचो चुना ल्याएर प्रयोग गर्दा हुन्छ, होइन भने अक्साइड भएको चुना गुम्सिसकेको चुना प्रयोग गर्यो भने सँगसँगै बाली लाउन पनि सकिन्छ। र यी किसिमहरूले किसानहरूले बुझ्न थाल्नुभयो भने यो सहायक खाना, जसलाई क्याल्सियम, म्याग्नेसियम र सल्फरलाई हामी सहायक खाना भन्छौँ र बाँकी 7वटालाई हामी भिटामिनयुक्त खाना भन्छौँ र नाइट्रोजन, फस्फोरस, पोटासलाई मुख्य खाना भन्छौँ। यी चिजहरूलाई मिलाएर सन्तुलन तरिकाले वर्षमा एकचोटि मात्रै माटो परीक्षण गरेर यदि किसानहरूले चाहिँ बाली नाली लगाउनु भयो भने साँच्चै पनि किसानहरूले सहजै तरिकाले माटोले आफै फलाउन थाल्छ, किसानले फलाउन त्यति जरुरी पर्छ जस्तो मलाई लाग्दैन।
हजुरले बडो गजबको कुरा जोड्नुभयो। माटोले फलाउँछ, किसानले फलाउनु पर्दैन, रोपिदिए मात्रै हुन्छ, तर पहिला माटो चाहिँ स्वस्थ रहन जरुरी छ।
हुन्छ, स्वास्थ्य जरुरी छ।
भनेको किसानले माटो बनाइदिनु पर्यो, माटोले फल फलाइदिन्छ।
हजुर, फलाइदिन्छ। यो प्राकृतिक नियम पनि हो र हामी आज माटै बनाउन सकेका छैनौँ। अन्धधुन्दा हामीले त माटोसँग लिने मात्रै काम गऱ्यौँ, दिँदा फेरि थोरै दियौँ। हामी मानवलाई पनि धेरै तत्त्वहरू चाहिन्छ, त्यस्तै गरेर मानव र माटोलाई चाहिने तत्त्व बराबर हो भन्ने नबुझिकन हामीले माटोलाई एउटा तत्त्व दिए हुन्छ, हामीलाई चाहिँ 12, 15, 20वटा तत्त्व चाहिन्छ भन्ने एउटा माटोप्रतिको स्वार्थ भन्छु म। त्यो भएको कारणले पनि आज यो अवस्था आउन लागेको हो।
जो कृषकहरू हिजोको दिनका कृषक र आजका दिनका कृषकहरूमा हामीले भिन्नता पाउने गर्छौँ। पहिला घरमा बाख्रा पाल्ने, भैँसी पाल्ने, गोरु पाल्ने, आफ्नै घरमा चाहिँ अर्ग्यानिक चाहिँ मलहरू उत्पादन गर्ने, अनि त्यसले चाहिँ एक किसिमको साइक्लिङमा कस्तो किसिमको प्रभाव पार्ने गरेको थियो र अहिले बजारबाट ल्याएर चाहिँ डाइरेक्ट हाल्ने गरेको मलले चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव पार्ने गर्छ माटोलाई?
यस्तो हो, अब हिजो हामी आफै उत्पादन गर्थ्यौँ, हाम्रो आफ्नो बारीको लागि, जमिन जोत्नका लागि होस्, चाहे त्यो जमिनमा उत्पादन भएका ती अन्नहरूलाई माड्नका लागि होस्, हामी पशुहरू पाल्ने गर्थ्यौँ। अहिले हामी पनि थोरै विकसित र आधुनिक रूपमा गएका छौँ र जानु पनि पर्छ। र अहिले हाम्रो के हो भने हामीसँग गोबर कम हुँदै जाँदाखेरि पशुपालनको रूप अहिले फार्मिङतिर गएर हामीसँग गोबर प्रत्येकका घरमा हुने गोबर कम हुँदै गएको अवस्थामा हामी बजारबाट ती तत्त्वहरू ल्याएर हाल्छौँ। तर हामी तत्त्व ल्याएर हाल्दा निश्चित मात्रै तत्त्व हाल्छौँ, सबै किसिमका तत्त्व मिलाउँदैनौँ। र हामी चेक जाँच नगरिकन मेरो बारीमा कति मल चाहिन्छ भन्नुको साटो मेरो पकेटमा कति पैसा छ भन्ने हिसाबले मल खादको प्रयोग गरिन्छ। जस्तो रसायनहरू किनिन्छ, आडाको घरमा चाहिँ तपाईँको 5 किलो चाहिएको छ भने त्योभन्दा म के कम, मैले त 10 किलो हाल्छु भनेर त्यो एक किसिमको प्रतिस्पर्धा पनि कस्तो किसिमको प्रतिस्पर्धाले गर्दा आज जमिनलाई चाहिँ त्यो केमिकल नै बढी भएर आज धान्न नसक्ने अवस्था जमिनले देखाइरहेको अवस्था।
अल्टिमेटली चाहिँ किसानले हालेको मल माटोमै जाने हो, माटो मार्फतबाट चाहिँ बिरुवाहरूले लिने भएको हुनाले गर्दा माटोको अवस्था हेरेर मात्रै, जस्तो एउटा व्यक्तिको शरीरको अवस्था हेरेर डाक्टरले चाहिँ औषधि चलाए जस्तै हजुरहरू विज्ञहरूले पनि माटोको अवस्था हेरेर चाहिँ औषधि दिनुपर्ने हुन्छ, ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर,
जो किसानहरू हुनुहुन्छ, मेरो एक कट्ठा जग्गा छ, मैले चाहिँ अब एक कट्ठा जग्गामा यति हाल्नुपर्छ भनेर अनुमानको भरमा चाहिँ त्यस्ता चिजहरू गर्दा चाहिँ थप चाहिँ माटोलाई पनि क्षति र माटोसँगै चाहिँ मानवलाई पनि क्षति हुने अवस्था हो।
हो, मानवलाई पशु पन्छीलाई पनि आज हेर्दै जानुहोस्, आज मानवमा बाँझोपन बढ्यो, पशु पन्छीमा बाँझोपन बढ्यो र 1 लाख 1.5 लाख हालेर मान्य गाई बस्तुहरू ल्याएर पशुपालन सुरु गर्छन्। 6 महिनापछि त्यो पशु नभ्याउने अवस्था हुन्छ अनि त्यसलाई 1000 2000 रुपियाँ उल्टो दिएर धपाउन पर्ने अवस्था हुन्छ। त्यसरी नै किसानले 2-4वटा गाई आफूले क्यास किनेर पैसा दिएर धपाउन पर्ने अवस्थामा उसको पशुपालनै अन्त भएको छ। यी सबै समस्याहरू आज केबाट उत्पादित भए भन्दा हामीले चाहे सरकारी निकायबाट होस्, चाहे सहकारीबाट होस्, चाहे निजी क्षेत्रबाट होस्, कम्तीमा पनि यो माटोलाई बचाउनुपर्छ भन्ने तिनै लेभलको मानवमा आएर कसैले पनि मलखाद प्रयोग गर्दा जमिनले मागेको मललाई मात्रै, बालीले आवश्यक पर्ने मललाई मात्रै चेक जाँच गरेर दिने हो भने यसको धेरै किसिमको 50%को अहिलेको जुन ऊ भएको छ त्यो समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ।
आजभोलि कृषकहरूले थोरै लगानी गरेर धेरै रिटर्न लिन खोजेको, आधुनिक कृषितर्फ चाहिँ लम्किरहेको अवस्था, साथसाथै उहाँहरूले त्यसमा विज्ञता हासिल गर्न नसक्दाखेरि परेका ठुला अप्ठ्याराहरू छन्। हजुरले विभिन्न किसिमका चाहिँ एनिमलका प्रोडक्टहरूलाई पनि साथमा लिएर अगाडि चाहिँ बढिरहेको अवस्था छ। अब किसानहरूले चाहिँ हजुरसँग कसरी जोडिने, मातृभूमिसँग कसरी जोडिने र उहाँको जीवनलाई पनि परिवर्तन गर्ने र यो माटोलाई पनि संरक्षण गर्न सकिएला त?
अहिले हामीले विगत धेरै वर्षदेखि हामी कृषि क्षेत्रमा काम गरिरहेका छौँ र आज पनि गरिरहेका छौँ। र अहिले एउटा समस्या, विकराल समस्या चाहिँ के छ भन्नुहुन्छ भने अघि मैले थोरै पनि भने किसानहरूले गर्न नचाहेका पनि होइनन्। आज विदेशबाट कतारदेखि दुबईदेखि फर्केर आएर पनि पशुपालनमा जो किसान दाजुभाइहरू लाग्नु भएको छ, तर समस्या के छ भने एक बेतभन्दा दुई बेतभन्दा गाईबस्तुहरू नभ्याइदिने, लगाएको लगानी उठ्न नपाउँदै थारो भएर लखेट्नु पर्ने अवस्था देखिसकेपछि हामीले जसरी माटो बचाउनुपर्छ भनेर जुन एउटा सोच जन्मियो, त्यसरी नै अहिले पशु पन्छीमा पनि पशुहरूमा, विशेष गरेर पशुहरूमा हामीले एउटा त्यस्तो किसिमको प्रोडक्ट ल्याउनुपर्छ भनेर अहिले एनिमल बुस्टर नेपालमा भित्र्याएका छौँ र जसको परीक्षण भइसकेको छ। नेपाल सरकारले हामीलाई त्यसको दर्ता सहित तपाईँहरूको यो चिज राम्रो छ भनेर ल्याएको छ, जसका कारणले सप्लिमेन्ट्री, पशुको सप्लिमेन्ट्री कुनै पनि यो औषधि होइन, कुनै पनि त्यसले साइड इफेक्ट गर्दैन। र पशुको आज सबैभन्दा ठुलो भनेको खानामा समस्या देखिएको छ। तपाईँ हाम्रो यदा कदा अहिले ठेसर लगाएर धानलाई उ गर्दाखेरि केही धुलो सुलो त उडाएको छ, नभए झुसिल किराहरू भएन शङ्खे किराका फुलहरूले, यी यावत खानाहरूले र अहिले बनेका फिटका आइटमहरूले पनि केही अस्वस्थ कारणको खाना, त्यसपछि रसायन प्रयोग गरेर उत्पादन गरिएका घाँसका कारणले आज पशुमा जुन किसिमको बाँझोपन, जुन किसिममा पशुमा कमजोरीपन आज हजुरले देख्नु भएको छ। हाम्रो गाउँघरमा 10-12 लिटर दुध दुँदा दुँदै गाई बस्यो भने उठ्दैन, मृत्यु हुने हो। यी अवस्थाहरू उनीहरूको इम्युनिटी पावर कमजोर हुँदै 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 जाने र उसले खाएका कुराहरूमा इम्युनिटी पावर बढ्न नसक्नुका कारणले गर्दा आज यो अवस्था देखिसकेपछि अहिले हामी एनिमल बुस्टर भनेर लिएर आएका छौँ, जसका कारणले एउटा पशुले आफ्नो एउटा बेतमा जम्मा 4 किलो कन्टिन्यू 2 किलो खुवाइसकेपछि बिचमा फेरि 1-2 महिना छोडेर अर्को बट्टा र पशु ब्याउनभन्दा अगाडि एउटा बट्टा खुवाइदियो भने उसको त्यो एक वर्षको समयलाई पुरा पुग्ने, एक बेतको समयलाई उसको शरीरलाई चाहिने सप्लिमेन्ट्री पुरा भएर आज कतिपय ठाउँमा पशु बाँझोपन हुनुबाट रोकिने, थुनेलो हुने समस्या हट्ने, त्यस्तै खोरेत र लम्की जस्ता रोगहरूसँग लड्न सक्ने क्षमतावान त्यो प्रोडक्टहरू आज हामी सहजै किसानहरूलाई उपलब्ध गराउन सकियो भने भोलि दुईटा डब्बा तपाईँको कन्टिन्यू 2 किलो जति खुवाइसकेपछि 50% दाना घटाउँदा पनि हुन्छ। यदि किसान दाजुभाइहरूले कोसे बाली र अर्को कोसा नलाग्ने बाली जस्तै नेपियर जस्ता घाँसहरूलाई मिलाएर प्रोटिन र कार्बोहाइड्रेट जस्ता चिजहरूलाई मिलाएर खुवाउनु भयो भने 50% दाना खुवाउँदा पनि उसको दुध अझ बढेर जाने, घटेर नजाने। हरियो त खुवाउनै पर्यो, पेट त भरिदिनै पर्यो, तर पनि स्वास्थ्य किसिमका त्यस्ता प्रोडक्टहरू हामीले किसानहरूलाई ल्याउन सकेर दियौँ भने उनीहरूको एउटा लामो समय दीर्घकालीन रूपमा पशुपालन बढ्दै जाने र त्यो गोठ सुधार गर्यो भने त्यही मललाई गड्यौलाको रूपमा परिवर्तन गरेर राम्रो किसिमको मल ल्यायो भने मलखातको पनि राम्रो हुने, यता माटो पनि बलियो हुने भनेर अहिले हामीले सँगसँगै कृषि सँगसँगै पशुसँग पनि रिलेटेड प्रोडक्टहरू ल्याएर आज बजार विस्तार गर्ने क्रममा छौँ।
कृषि सँगसँगै कृषिभित्रैको एउटा पाटो पशु, पशु र कृषिलाई सँगै लैजानको लागि टेक्निकल कुराहरू त अवश्य नै हामीले अलिकति ज्ञान लिनु जरुरी रह्यो। र आज धेरै युवाहरूले कृषिमा सम्भावना खोजिरहेका छन्, जसले चाहिँ म कृषि क्षेत्रमा केही गर्छु भनिरहेको अवस्था छ र उहाँहरूले विभिन्न क्षेत्रबाट चाहिँ लगानी लिएर आएर एउटा जोखिमयुक्त क्षेत्रमा चाहिँ लगानी गरिरहनु भएको छ। उहाँहरूलाई हजुरले के भन्नुहुन्छ?
मैले सबैभन्दा पहिला उहाँहरूलाई अनुरोध के गर्छु भने एउटा भनाइ पनि छ, सिक टिक अनि मात्रै बिक्न सक्छौ भनेर। जति पनि नयाँ युवकहरू हुनुहुन्छ जसले पशुपालन गर्न खोज्दै हुनुहुन्छ, कतिले माछा पालन गर्न खोज्नु भएको होला, कतिले आधुनिक अब खेती गर्न खोज्नु भएको छ भने तपाईँहरू विभिन्न निकायहरू, नेपाल सरकारका निकायहरूसँग सल्लाह गर्नुहोस्। यदि नेपाल सरकारका निकायहरूसँग सल्लाह गर्दै जानुहोस्, यदि भेट्नु भएन अथवा उहाँहरूबाट चित्त बुझेन भने तपाईँहरूले पहिला सिक्ने कामलाई चाहिँ पछि नहट्नुहोस्। मातृभूमि कृषि सामग्री उद्योगले पनि यो माटो बचाउनुपर्छ र युवाहरूलाई नेपालमै राख्नुपर्छ र आज युवाहरूलाई राम्रो इन्कम गराउन सकियो भने युवा नेपालमै टिक्छ भन्ने उद्देश्यका साथ हामी प्राविधिक किसिमको तालिमहरू पनि चलाउँछौँ र उहाँहरूलाई खेतीमा हो भने कसरी माटोलाई चिन्ने, कसरी माटोको उर्वरा शक्ति बढाउने, कस्ता चिजहरू प्रयोग गर्ने, कस्ता चिजहरू प्रयोग नगर्ने। आज तपाईँको यही बगैँचामा यति राम्रो फुल फुलिराखेको छ, यही फुलका डाँठलाई अन्त्य भइसकेपछि माटोमा हाल्यो भने धेरै किसिमका रोगहरू निवारण हुन्छ। यस्ता अर्गानिजम चिजहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू हामी पनि सिकाउँछौँ र उहाँहरूमा प्रयत्न हुन पर्यो र सिकेर काम गर्न सक्नुभयो भने टिक्नुहुन्छ, टिकेपछि बिक्छ। यो सिद्धान्तलाई अँगालेर मैले यी निकायहरू जुन निकायहरू छन् होला, उहाँहरू घर घरमा पुग्न नसक्नु होला, जनशक्ति कम होला, त्यो संस्थामा आउनुभयो भने पक्कै नेपाल सरकारका हाम्रा जो अहिले ऊहरू कृषि हेर्ने विज्ञहरू हुनुहुन्छ उहाँहरूले डेफिनेटली उहाँहरूलाई सिकाउनुहुन्छ, राम्रो आइडिया दिनुहुन्छ। हामी किनभने हामी विश्वसनीय छौँ। म इन्डियाबाट माइग्रेट भएर आउँदै गर्दा नेपाल सरकारले मेरो विज्ञतालाई एफिलिएटेड गरेर आज राज्यले यति ठुलो सपोर्ट गरेको छ, मैले यति ठुलो छलाङ मार्न एउटा सफल भएको छु भने आज उहाँहरूलाई पनि त्यो विश्वास लिएर, आत्मविश्वास, विरोध मात्रै होइन कि आत्मविश्वास लिएर जानुभयो भने पक्कै उहाँहरूलाई सहयोग हुन्छ भन्ने चाहिँ मैले किसान दाजुभाइहरूलाई उ गर्छु। राम्रा चिजहरू प्रयोग गर्नुहोस्, हेर्नुहोस्, सिक्नुहोस् अनि मात्रै काममा अगाडि बढ्नुहोस् भन्छु।
लगानी सुरक्षित गर्नको लागि पहिला त्यो विषयवस्तुसँग ज्ञान पनि त्यत्तिकै जरुरी छ, अनुभव पनि। अनुभवी व्यक्तिहरूका कुरा नसुन्ने संस्कार अलिक बढी देखिन्छ हाम्रो समाजमा। हामीले कृषिसँगै फेरि हाम्रा अब उत्पादनका कुराहरू आए, उत्पादनसँगै त्यसको बजार व्यवस्थापनको कुरा छ। धेरै कृषकहरूले आज हामीले बजार पाएनौँ, बजार नपाएको कारणले गर्दा हाम्रो लगानी बर्बाद भयो भन्ने अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो राज्यको एउटा निकायमा एउटा पहुँच नपुगेर लगानी भएर हामीले उत्पादन गरेको सामान बिकेन भन्नु यो कता कता मलाई अलिकति गलत लाग्छ। अहिले स्थानीय क्षेत्रमा हरेक वाडामा हेर्नुहुन्छ भने हाट बजार लाग्ने एउटा चलन छ, तर त्यो हाट बजार विदेशीका लागि, इन्डियाबाट उत्पादन भएका सब्जीका लागि होइन। त्यो स्थानीय निकायसँग उहाँहरूले किसानहरूले छलफल गरेर यदि कुनै ठाउँमा हाट बजार लाग्छ भने त्यहीँका किसानका उत्पादनहरूलाई बेच्ने, बाहिरको उत्पादन नल्याउने हामीले यहीँको किसानहरूको उत्पादनलाई बेच्नका लागि हाट बजार लगाइएको हो भनेर त्यो कन्सेप्ट मात्रै ल्याइयो भने बजारको कमी नै छैन। आज तपाईँको इजरायलदेखिको टमाटर यहाँ आइपुगेको छ, इन्डियादेखिको काउली आएको छ भने हामीले बजार पाएनौँ भनेर तपाईँको 1 किलो उत्पादन गरेर बजार पाएनौँ होइन। यहाँका हाट बजार भनेको हाम्रा लागि, यहाँको सरकारले हाम्रा लागि चाहिँ यो हाट बजार खुलाइदिएको हो। हाम्रो हाट बजारमा हाम्रो उत्पादन चाहिँ पहिला बेच्नुपर्छ, नभएको उत्पादन बाहिरको वडाबाट ल्याउनुपर्छ भन्ने एउटा अभियानका साथ लागियो भने हाम्रो बजारको कमी चाहिँ छैन।
बिहान उठ्ने, चिया पसलमा जाने, चिया गफ गर्ने, राज्यले पनि गरेन, पार्टीले पनि गरेन, केले पनि गरेन भन्ने किसिमकोले यो हल्लाले चाहिँ गर्दाखेरि धेरैलाई वितृष्णा सिर्जना भएको हो त।
किनभने हामी थोरै नेपालीहरूमा के छ भने अधिकांशका छोराछोरीहरू बाहिर गएका छन्, उनका डलरले गर्दा यहाँ खेतीका कुराभन्दा कुराका खेती बढी चलिरहेको कारणले खेती बढी चलिरहेको हुनाले यो अवस्था आएको हो।
खेतीका कुरा भन्दा कुराका खेती,
र साँच्चै त्यो समय बिहान उठेर मर्निङ वाक हिँड्ने समयलाई मात्रै युटिलाइज गरेर करेसा बारी मात्रै खन्ने हो भने शरीर पनि स्वस्थ हुन्छ, खाना पनि स्वस्थ बन्छ। यो परिवर्तन हुन जरुरी देख्छु मैले।
हरेकले आफ्नो करेसाबारीलाई स्वस्थ बनाउनु भनेको आफू स्वस्थ हुनुको सुरुवात त्यहीँबाट हुन्छ।
त्यहीँबाट सुरुवात हुन्छ। त्यही भएर हामीले चाहिँ कमसेकम अरू सकिएन, अरूमा विषादी प्रयोग गरियो भने पनि करेसा बारीमा आजैदेखि प्रण गरेर म चाहिँ जस्तो सक्छु त्यस्तै फलाउँछु र म सिकेर फलाउँछु, टिकेर फलाउँछु भनेर माटोलाई फलाउने अवस्थामा लानुभयो भने डेफिनेटली भोलिबाट उहाँहरूको दिन उज्याला दिनहरू सुरु हुन्छन् र विषादी प्रयोग गर्नु पनि पर्दैन र विषादी खानु पनि पर्दैन।
हामी माटोसँगै रहेर आजको विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ। हजुर अहिलेसम्म कतिवटा जिल्लामा
अहिलेसम्म मैले लगभग लगभग 70वटा जिल्लामा हरेक ठाउँहरूको पुरै कुना कप्चामा नभए पनि 70 जिल्लाका केही स्थानहरूमा पुगेको छु।
पुग्नु भएको छ? 70वटा जिल्लामा हजुर पुगिरहँदाखेरि पहाडमा बिग्रँदो अवस्था छ, मधेसमा बिग्रँदो अवस्था छ, अथवा चाहिँ हिमालमा चाहिँ माटोको अवस्था सबैभन्दा बढी बिग्रँदो अवस्था छ र यसलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई एड्रेस गर्न सकिन्छ?
लगभग अहिलेसम्म मैले धेरै जिल्लाहरूमा लगभग दसौँ हजार माटो परीक्षण गर्दै जाँदाखेरि आजसम्म मैले लगभग क्षारीय माटो भेटेको अवस्था छैन। लगभग क्षारीय माटो भनेको 7.6 भन्दा माथिको माटो भेटिएको अवस्था छैन भने तटस्थ माटो लगभग लगभग 15 देखि 20% माटो लगभग तटस्थ माटो भेटिएको छ भने अधिकांश माटो लगभग 75% भन्दा माथिको माटो चाहिँ अम्लीय नै भेटिएको अवस्था छ। र यो कारणले गर्दाखेरि आज माटोको अवस्थै लगभग 75-76% बिग्रेको छ भने तपाईँ हाम्रो स्वास्थ्य अवस्था कसरी राम्रो छ भनेर भन्न सकिन्छ।
यो अहिले पछिल्लो समय यति धेरै हस्पिटलहरू वृद्धि हुनु, रोग वृद्धि हुनुको पछाडिको जड चाहिँ माटो नै हो भन्ने कुराको चाहिँ हामीले कन्क्लुजन निकाल्न सक्छौँ।
माटो नै हो
भने हरेक दर्शकहरू, कृषकहरू, हामी सबैले बुझ्नै पर्ने कुरा चाहिँ के देखियो, जब हामी माटोलाई सुधार्न थाल्छौँ हाम्रो स्वास्थ्य सुधार हुन्छ, जब हामी हरेक नागरिक स्वस्थ हुन्छ यो देश स्वस्थ हुन सक्छ र हामीले स्वस्थ समाजको चाहिँ निर्माण गर्दै अगाडि जान सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ पक्कै पनि बुझ्न सक्ने अवस्था रह्यो।
हुन्छ।
हजुरले जीवनमा हामीले यो कार्यक्रम कर्मको कुरा भएको हुनाले गर्दा हजुरले यो कर्म गरिरहँदा साँच्चै मैले मेरो जीवनमा यो कर्ममा लागेर आज सबैभन्दा खुसीको क्षण यो थियो भन्ने कुनै त्यस्तो क्षण छ?
यस्तो छ, मलाई लगभग भन्नुहुन्छ भने हामी माइग्रेट भएर आउँदै गर्दाखेरि सामान्य मेरो बुवा किसान, मेरो बुवाले लगभग करिब करिब 500 गाई आसाममा पाल्नु भएको थियो र त्यसरी नेपाल प्रवेश गरिसक्दाखेरि हामीले थोरै एउटा सानो एउटा विद्यालय गाई त बुवाले पाल्नुभयो, हामीले सकिएन र सानो विद्यालय खोल्दै गर्दाखेरि जुन नजिकका भाइ बहिनीहरूलाई थोरै शिक्षा दिँदा पनि एउटा खुसीको क्षण थियो भने जब माटोमा मैले प्रवेश गरेँ, माटोमा प्रवेश गरिसकेपछि यो माटो बचाउने अभियानमा म लागेँ र यस्ता जिल्ला छन् जुन जिल्लाहरूमा म पुग्दाखेरि एउटा ठुलै प्रधानमन्त्री आए जस्तै गरेर त्यो किसिमको स्वागत, यो माटो बचाउने मान्छे हो भनेर उहाँहरूले गरेको स्वागत देख्दाखेरि म यति खुसी छु कि अहिले पनि म माटोमा काम गर्न पाएँ भने साँच्चै कतिपय ठाउँहरूमा मैले निःशुल्क रूपमा गएर तालिमहरू चलाएको छु। किनभने यो माटो बच्छ भने मेरो एक दिनको बोली, एक दिनको त्यहाँ गएर भन्दै गर्दाखेरि त्यहाँका किसान खुसी हुन्छन्, त्यहाँको उत्पादन खाँदा सारा नेपाली खुसी हुन्छन् भन्ने एउटा क्षणिक त्यो अवस्था आएको हुनाले मलाई त्यस्ता दिनहरू धेरै दिनहरू छन् जहाँ पुग्दा फेरि यो त माटो बचाउने मान्छे आयो भनेर जुन किसानहरूले गरेको एउटा स्वागत सम्मान गर्दाखेरि चाहिँ मलाई साँच्चै सबैभन्दा सम्पत्ति ठुलो यही रहेछ। आज लगभग भन्नुहुन्छ भने 70 जिल्लामा म जाँदाखेरि ती संस्थाहरूमा फलानु मान्छे भनेको त हो, अब फलानु मान्छे आयो अब त कोदालो लिएर बारीमा जाम जाम हुन्छ भनेर जुन किसानहरूका ती उहरू हुन्छन्, कतिपय किसानका समस्याहरूसँग म गएर यो गर्नुहोस् भनेर उहाँहरूलाई समाधान दिएको हुन्छु। त्यो माया ममता नै आज मलाई एकदम खुसीको क्षण जस्तो लाग्छ।
सर, यो जीवन र कर्म, जीवन र कर्मको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, जुन प्रश्न सोध्नुभयो एक किसिमले हाम्रो यो जुन जीवन र कर्म भन्ने कुरो, कर्मको फल नै जीवन। हामी राम्रो कर्मतिर लाग्यौँ, सत्कर्मतिर लाग्यौँ र कर्म राम्रो र असल गर्दै गयौँ भने हाम्रो जीवन पनि त्यस्तै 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 बन्दै जान्छ। र भनाइ छ, हामीले जीवन राम्रो बनाउन हामीले कस्तो कर्म गरेका छौँ, कस्तो खानपान गरेका छौँ। आज हेर्नुहोस् त, एक आपसमा घर घरमा झगडा छ, श्रीमान श्रीमतीको बिचमा झगडा छ। मैले यसो हेर्छु कर्म कस्तो छ त भन्दा दिनभरि विषादी खेलाउनु भएको छ, बिहान बेलुकी खाँदा विषादी नै खानु भएको छ र उहाँको मनस्थिति पनि विषाक्त भएको कारणले आज उहाँहरू शान्त हुनभन्दा अशान्त हुन बढी रुचाउनु भएको छ। यो एउटा भनाइ पनि छ, जैसा अन्न वैसा बन्ना भन्छ। हाम्रो त्यो जीवनलाई साँच्चै सत्कर्म बनाउने हो भने हामीले कर्म पनि सत्कर्म रूपी कर्महरू लिएर अगाडि बढ्नुपर्छ। र त्यो सत्कर्म रूपी कर्म भनेको खानामा पनि त्यो किसिमको शुद्धता र सत्कर्म रूपी खाना खानुपर्छ। र आज साँच्चै भन्नुहुन्छ भने हाम्रो शरीरमा परेको, हाम्रो शरीरले उत्पादन गरेका ती शक्ति नै विषाक्त शक्तिहरू छन्। र राजनीतिक क्षेत्रमा पनि मेलमिलाप किन हुँदैन भन्नुहुन्छ भने दुइटै विषादी खाएर गएका यी त बाघ जस्ता देखिन्छन्, एकले अर्कालाई देख्दा रिसाउने, त्यो भएको कारणले राज्य पनि आज अशक्त छ। त्यस कारणले मैले त के भन्छु भने यो सबै गलत कहाँबाट भएको छ भने यो हामीले कर्म नै गलत गरिरहेछौँ। यो कर्म गलत गर्दै जाँदाखेरि हाम्रो जीवन पनि गलत बन्दै गएको। र मैले माथिदेखि नै राजनीतिक नेतृत्व गर्ने व्यक्तिदेखि नै आज तलका भाइ बहिनीहरू जसले स्कुलमा कख पढ्दै गरेका भाइ बहिनीहरूलाई आज आफ्नो जीवन बनाउन लागि त्यो सत्कर्म रूपी चाहिँ शिक्षा प्रदान गर्नका लागि सत्कर्म रूपी नै खाना खाएर जानुपर्छ। र त्यो सत्कर्म रूपी खाना बनाउने हो भने अब विषादीको अन्त गरेर हामी अर्ग्यानिक रूपमा जानुपर्छ भन्ने एउटा सन्देश हामीले दिन सक्यौँ। र यसलाई हातेमालो गर्दै सबै हजुरहरू जस्तो मिडियाकर्मीहरू, आज म यहाँ एकजनासँग बोल्छु, हजुरले सबैका कान कानमा पुर्याउनुहुन्छ। यसरी यी सबैको हातेमालो मिल्यो भने साँच्चै सत्कर्म रूपी जीवन बन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि हो, हामीले सत्कर्म गर्दै जाँदा त्यो एउटा कर्म नै जीवन रूपी बिरुवा हो र त्यो बिरुवालाई हुर्काउन सक्यौँ भने त्यसले त्यस्तै किसिमको फल दिन्छ। आज समाजमा हामीले त्यस्तै कुराहरू भेटिरहेका पनि छौँ। हामीले माटोको त कुरा गरिरहेका छौँ, साथसाथै अहिले पहिलो यो चाहिँ अहिलेको दुनियाँ प्रविधि मैत्री भएको छ, इन्टरनेट मैत्री भएको छ, हरेकको हात हातमा मोबाइल छ र चाहिँ हामीले त प्रविधिको प्रयोग कम दुरुपयोग बढी गरेको जस्तो देखिन्छ। यो माटो बिग्रिए जस्तै यी मोबाइलले भोलि साना साना नानी बाबुहरूलाई कस्तो किसिमको प्रभाव पार्ला?
आज हामीसँग आज मोबाइलभन्दा अर्को चिजै छैन। किन छैन? हिजो हाम्रा आमाहरूले गरेका, बुवाहरूले गरेका चिजहरू आज हट्दै गए। ती चिजको सबैको केन्द्रबिन्दु मोबाइल बन्यो। आज साँच्चै खाना खुवाउन पर्यो मोबाइल चाहिएको छ, कपडा लगाइदिन पर्यो मोबाइल चाहिएको छ, कतै लान पर्यो मोबाइल चाहिएका छ। आज एउटा के बनिदियो भने यो त एउटा युगै थपिए जस्तो लाग्छ। घरमा पाहुना आए पासपोर्ट दिए भएको छ, सन्चो बिसन्चो सोध्नु परेको छैन, खाजा साजा दिन परेको छैन। यो कता कता यो घोप्टे युगले तपाईँको चाहिँ जित्यो कि जस्तो लागेको छ। र हामीले यसलाई बिस्तारै बिस्तारै सुध्रिँदै जानुपर्छ। ती हिजोका खानाहरूलाई दोहोऱ्याइदिँदै जाने, हिजोका चिज खेलाउन चिजहरू जम्मा गरिदिँदै जाने र बच्चाहरूको हेबिटहरूमा पनि ती चिजहरूको संरचना बढाउँदै जाने। आज हाम्रै आमा बुवाहरूले आज बच्चाको बर्थडे मनाउँछन्, नचाहिँदा चिजहरू ल्याउँछन्। एउटा बच्चाको बर्थडे मनाउने, एउटा बिरुवा रोप्न सिकाउने, एउटा संस्थामा चारवटा कापी बाँड्न सिकाउने, यो किसिमले हाम्रो संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै लग्यौँ भने साँच्चै ती चिजहरू हट्दै जान्छन्। बिस्तारै त्यो गार्जेनले त्यो घरको मूल मान्छेले यी चिजहरूलाई कन्ट्रोल गर्दै गर्दै सबैका घरमा त्यसरी लाने हो भने आजको यो दुनियाँमा यो चिज चाहिने चिज हो। यसलाई सदुपयोग गर्न जान्यो भने यो संसार अटाएको छ, दुरुपयोग गर्न जान्यो भने यसले घर पनि बिगारेको छ।
र यो मोबाइल चलाउने ती साना साना नानी बाबुका हातले माटो समाइदिने हो भने देश बन्छ।
बन्छ। माटो समातिदिने हो भने, फुल लगाइदिने हो भने ती सुन्दरताले गर्दा उनीहरूको जीवन पनि फुल जस्तै बन्न जान्छ, राम्रो बन्न जान्छ। त्यही भएर आज यी शिक्षाहरूको कमी भएको।
ती साना साना नानी बाबु पनि एउटा बिरुवा हुन्। त्यो बिरुवालाई पनि हामीले संस्कार रूपी मलजलको दिन जरुरी देखिन्छ, आवश्यकता देखिन्छ।
बिरुवा रहेछ
र त्यसले नै के गर्न सक्छ त भन्दा माटो र मुटुको सम्बन्ध, माटो र जीवनको सम्बन्धलाई उकास्दै लान सकिने अवस्था रह्यो, जोड्दै लैजान्छ पक्कै पनि हो।
सम्बन्धलाई उकास्छ, जोड्दै लान्छ।
परम्परा, रीति, संस्कृति अनि हाम्रो दैनिकी सँगसँगै हाम्रो सोचहरूसँग चाहिँ कस्तो किसिमको सम्बन्ध रहेको हुन्छ?
यस्तो छ। अब परम्परा संस्कृति, अब हाम्रो जुन सोचलाई हामीले लगभग अबका सोचहरूमा हामी त्यसलाई विकसित गरेर लानुपर्छ। कुनै पनि सोचलाई कमजोर गरेर अब म यही गर्छु, त्यसलाई अहिलेको प्रविधिलाई पनि अँगाल्दै गएर सोचलाई पनि बढाउँदै गएर, तर ती चिज बिर्सिनु भएन। किन बिर्सिनु भएन? अब त सोच त परिवर्तन भयो, म नाकैबाट भात खान्छु भन्नु भएन, खाना त मुखैबाट खाने हो। चामलै खान्छु म, प्लास्टिकका चामल खान्छु भन्नेतिर जानु भएन। र कमसेकम यसलाई कसरी उ गर्नु छ, अहिलेको प्रविधिले यसलाई कसरी हलुका बनाउने, कसरी सहज बनाउने, यसको टेक्नोलोजीलाई कसरी विकसित गर्ने भन्ने सोच बढाएर लानुपर्छ। र हाम्रा चिजहरू चाहिँ राम्रा र अर्गानिजमै हुनुपर्छ। यो कुनैसँग मिलाएर बनाएर लैजानु चाहिँ हुन्न जस्तो लाग्छ।
आज धेरै युवाहरूले यो देशमा सम्भावना छैन भनेर झोला बोकिरहेका छन्, ठुलो प्लेन चढिरहेका छन्। ती युवाहरूले यो माटोलाई फलाउन फुलाउन सक्ने हो भने के यो देश बन्दैन होला?
निश्चित पनि बन्छ। र एउटा कुरा त म के भन्छु भने अहिले जो अभिभावकहरू यहाँ हुनुहुन्छ उहाँले आफ्ना छोराछोरीलाई यदि नेपालमै अडाउने हो भने कसैको पनि रहर हो जस्तो मलाई लाग्दैन। उहाँहरूको बाध्यता हो, आजको आवश्यकता हो। आजका यी चिजहरू जुन टेक्नोलोजीको लाई सञ्चालन गर्न सक्ने र हामी कुरा मात्रै नगरिकन काम गरेर मेरा छोराका लागि यहीँ 1 लाख 2 लाख कमाउने चाहिँ कृषिका फर्मिङहरू गरिदिने, पशुपालनका फर्मिङहरू गरिदिने, त्यसमा राम्रोसित सिकेर बाबु तिमी त्यहाँ जति कमाउँछौ यहाँ पनि तिमीले 1-1.5 लाख कमाउन सक्छौ भन्ने हो भने मलाई लाग्छ त्यो प्लेनबाट ती युवा फेरि फर्केर आएर यहाँ साथ दिन्छन्। र नेपाललाई र विश्वमा नेपाल जतिको राम्रो र नेपाल जतिको भौगोलिक यहाँका वातावरणयुक्त हेर्नुहुन्छ भने आज 1 घन्टा हामी यहाँबाट कुनै ठाउँमा गयौँ भने त्यहाँ चिसो होला, यहाँ आउँदा तातो होला। यो संरचना भएको देश सायद परिकल्पना पनि विश्वसँग गर्न सकिँदैन। त्यति राम्रो भूमिमा बसेर आज हाम्रा भाइ बहिनीहरू झोला बोकेका छन्। यो झोला बोकेकोलाई राज्यले फर्काउँछु मात्रै हो भने यहाँ त्यो फर्काउने वातावरण सबैले मिलेर गऱ्यौँ र त्यो किसिमको इन्कम, आजको आवश्यकताको इन्कम, हिजो हाम्रो घरमा मकै भुटेर खाँदाखेरि आनन्द आए जस्तै आजका यो बनेका चिजहरू त्यही मकैको पपकर्न खाँदा पनि आनन्द आउने किसिमको गर्नको लागि तिनलाई रोजगार र त्यो किसिमको वातावरण राज्यले बनाइदिने, तपाईँ हामीले पनि त्यो किसिमका हाम्रा छोराछोरीहरूलाई रोजगार दिने। 18 वर्ष पुग्छ बाबु तिमी कलेजबाट 2 घन्टा यहाँ काम गर भन्ने किसिमका वातावरण बनाएर उसका पकेट खर्च र आवश्यकता कुराहरू चाहिँ पुरा गरिदिन सक्यौँ भने र उसको एजुकेसनको पार्ट पुरा भइसकेपछि 1-1.5 लाख यहाँ म यो गरेर कमाउन सक्छु, सब्जी कमाएर आज विदेशीहरू आएर यहाँबाट सब्जी उत्पादन गरेर कमाए जस्तै त्यो बाटो हामीले क्लियर देखाइदिन सक्यौँ, त्यो बिलिभ गर्न सक्यौँ भने साँच्चै ती युवाहरू फर्किन्छन् जस्तो मलाई लाग्छ।
युवाहरूमा भएको अन्यलतालाई चिर्ने काम अभिभावकले गर्न जरुरी छ, राज्यले गर्न जरुरी छ। तब मात्रै ती युवाहरूले यही देशमा भविष्य खोज्न सक्छन्।
युवाहरूको भविष्यलाई तय गर्नका निमित्त गार्जेन, राज्य र राज्यका निकायहरूले प्रोग्राम बनाएर ती मान्छेहरूलाई प्रोग्राम ल्याएर युवाहरूको आज भनौँ सर्टिफिकेटकै आधारमा पनि ती मान्छेहरूले काम गर्न सक्ने एउटा संरचना बनाइदियो भने मलाई लाग्छ युवाहरू चाहिँ राज्यको उसबाट बाहिर जान्छन्। आज त पढेका राम्रा, आज अबका समस्या भनेको अबका राज्यका विद्यालयहरूमा आज मास्टर छैनन्। किन छैनन् भन्दा त्यहाँभन्दा ऊ भयो कमसेकम त्यो मास्टरलाई आफूले पढाउँदा फेरि होस्, उसलाई आफ्नो घर चल्ने किसिमको आनन्द ल्याउने किसिमको त्यो संरचना राज्यले बनाइदिन जरुरी छ। काम गर्न युवा 16 होइन 18 घन्टा गर्न सक्ला, तर त्यो किसिमको आवश्यकता पनि पुरा हुने किसिमको संरचना राज्यले तय गरिदियो भने कसैका पनि अभिभावकहरूले अब बुढेसकालमा मेरो छोरो बाहिर जाओस्, म यहाँ एक्लै बस्छु भन्ने चाहिँ सोच्दैन।
अभिभावकले पनि आफ्ना सन्तान आफैसँग भइदिए हुन्थ्यो भन्ने सोच हुँदाहुँदै पनि आफ्ना विभिन्न अप्ठ्यारालाई विदेश पठाउनु परेको चाहिँ परिस्थिति हामीले देखेका छौँ। साथसाथै यो कृषि र पर्यटन एउटै सिक्काका दुईटा पाटा हुन् भनेर हामीले बुझ्ने गरेका छौँ।
हजुर,
यो कृषि र पर्यटनलाई सँगै सँगै कसरी लैजान सकिन्छ होला?
अब राज्यले कृषि र पर्यटनलाई एकदमै बुझ्नुपर्ने कुरा छ। नेपाल एग्रो टुरिज्मको लागि अति उत्तम राष्ट्र हो, किनभने आज विदेशीहरूले नेपालको यो हावापानी, यो चिजमा अर्गानिजम भयो र यो हावापानी घुम्नका लागि यति राम्रा ठाउँहरू छन् जसमा नेपाल छिर्दाखेरि मेरो 2 दिन आयु बढ्छ भन्ने किसिमको एग्रो टुरिज्मलाई चाहिँ सँगसँगै लिएर गइदियो भने नेपाल पर्यटनीय क्षेत्र पनि हो र यहाँ हेर्न लायक ठाउँहरू अन्त बनाउनु पर्छ। यहाँ प्रकृतिले बनाएर दिएको छ, त्यो ठाउँलाई हेर्न आज विश्व लालायित छ। तर हामीसँग भएको एग्रोलाई पनि यसमा समेटेर शुद्ध नेपाल जाँदा त 2 दिन म त धेरै बाँच्छु नि भन्ने मात्रै, आज नेपाल जाँदा विषादी खानुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यसलाई हटाएर नेपाल जाँदा 2 दिन बाँच्छु भन्ने कन्सेप्टमा राज्यले ल्याइदियो भने लाग्दैन राज्यले विदेश पठाएको रेमिटेन्सभन्दा पर्यटन भित्राएको पैसा चाहिँ यो राज्यको लागि ठुलो पैसा बन्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा हाम्रो यो कर्मका कुरा कार्यक्रम हेरेर बस्नुहुने आम दर्शकहरूलाई मातृभूमि कृषि सामग्री उद्योगको तर्फबाट, विष्णु प्रसाद चापागाईको तर्फबाट केही विशेष कुराहरू।
यो कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनी र विदेशबाट हेर्ने सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त म मातृभूमि कृषि सामग्री एवं माटो अभियन्ता विष्णु प्रसाद चापागाईको नमस्कार गर्न चाहन्छु। र हजुरहरूले अब देश बनाउनु छ भन्ने हजुरहरूसँग पनि एउटा हुटहुटी जागेको छ र हामीले भनिरहेका छौँ, आज जुन यो उसबाट हामी बोलिरहेका छौँ र हामी एग्रो टुरिज्म लगायत अब यो देशलाई बनाउनुपर्छ भन्ने अभियान तपाईँहरूले राज्यसँग, स्थानीय क्षेत्रसँग हजुरहरूले पनि एउटा माग सँगसँगै हजुरहरूलाई त्यस्तो अवस्था भयो, कृषिमा परिवर्तन, पशुमा परिवर्तन ल्याउनुपर्छ भन्ने जस्तो लाग्यो भने हजुरहरू सम्बन्धित निकायमा जानुहोस्, होइन मातृभूमि पनि हजुरहरूको साथमा छ। त्यो भयो भने 9855051518 मा फोन गर्नुहोला, म हजुरहरूको साथमा छु। मैले जानेका कुराहरू हजुरहरूलाई सिकाउने छु र हजुरहरूसँग पनि सिक्ने, लालायत हुने र देख्ने कुरामा म अझै अगाडि बढ्नेछु भन्दै म किसान दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
हामीले आजको कर्मका कुरामा अत्यन्तै माटोलाई माया गर्ने र यो माटोलाई सुधार्नुपर्छ। माटो सुध्रियो भने हरेक परिवारका सम्बन्धहरू सुध्रिन्छन्, यो देश सुध्रिन्छ, यो समाज सुध्रिन्छ र यो देश र समाजलाई सुधार्ने जिम्मेवारी हाम्रो आफ्नै काँधमा छ भन्ने ठुलो अभिलाषा बोकेर एउटा अभियान सञ्चालन गर्नुभएका आदरणीय विष्णु सरले आज हामीलाई समय दिनुभयो। हामी उहाँसँगको यो छलफलमा धेरै कुराहरू यहाँ उहाँबाट सिक्ने पनि अवसर पाएका छौँ। हजुरको यो महत्त्वपूर्ण समय र यी महत्त्वपूर्ण विचारहरूका लागि हामी कार्यक्रम कर्मका कुराको टिमबाट हजुरलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछौँ।
हजुरलाई पनि धेरै धन्यवाद। आज जुन मेरा मनका कुराहरू यो राष्ट्रमा बाहिरबाट हेर्ने मान्छेहरूका कान कानमा पुर्याइदिनु भयो, यो तपाईँहरूले जुन अवसर दिनुभयो यसको लागि म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीले हरेक कार्यक्रममा फरक फरक खाले व्यक्तित्वहरूको जीवनको भोगाईलाई यहाँ प्रस्तुत गर्ने क्रममा आजको कार्यक्रममा हामीले माटोसँग सम्बन्धित व्यक्तिलाई प्रस्तुत गरेका छौँ। हजुरहरूले महत्त्वपूर्ण सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार नै आगामी कार्यक्रमहरूलाई अगाडि लिएर जानेछौँ। यति भन्दै आज यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। यहाँहरूको बाँकी समय शुभ रहोस्। Thank you.